रवि लामिछानेबारे डरलाग्दो भविष्यवाणी गरेकी ट्यारोट रिडर दिपिका देवकोटाले गरिन् गायिका बबिता बानिया जेरीको भविष्यवाणी। भन्छिन् गायिका जेरीको दोस्रो बिहे हुने सम्भावना छ। मनको पीडा बिर्साउन वृन्दावन गएकी छिन्। 2-4 वर्षपछि विश्वप्रसिद्ध कथावाचिका बनेर चिनिन्छिन्।
गायिका बबिता बानिया जेरीको चाहिँ के देखिन्छ, कार्डले के भन्छ त्यो थोरै हामी हेरौँ न।
बबिता बानियाजी,
हजुर।
उहाँ त अहिले वृन्दावन गएर एकदम खुसी हुनुहुन्छ भनेर देखियो त।
ओके, र त्यो
एकदमै खुसी हुनुहुन्छ, मनमा सन्तुष्टि छ भनेर पनि देखिन्छ।
बबिता बानिया जेरीको दोस्रो बिहे हुने सम्भावना चाहिँ छ कि छैन अथवा कार्डले के भन्छ?
दोस्रो विवाह हुने सम्भावना त देख्छु, देख्न त गर्यो भने चाहन्छु।
कति समयपछि चाहिँ कथावाचिकाको रूपमा उहाँ पपुलारिटी पाउनुहुन्छ उहाँले?
उहाँलाई अझै पनि 2 देखि 4 वर्ष लाग्न सक्छ त्यसको लागि, अझै लाग्छ।
2 देखि 4 वर्ष अझै। कथावाचिकाको रूपमा उहाँ आउँदै गर्दाखेरि दर्शकहरूले रुचाउने चाहिँ सम्भावना कतिको देख्नुहुन्छ अथवा कार्डले के भन्छ?
सबैजनाले उहाँलाई कथावाचिका रूपमा एकदमै रुचाउने भनेर देखिन्छ र उहाँले आफ्नो स्ट्यान्ड पनि लिने भनेर देख्छु म। कुनै चिज इन्ड गरिन्छ भने त्यो नयाँ सुरुवात पनि हो कि, त्यही भएर त्यो इन्ड गरेर चाहिँ उहाँ नयाँ सुरुवात गर्नलाई चाहिँ वृन्दावन जानुभएको छ।
दुईजना मिल्न सक्ने सम्भावना चाहिँ छ कि छैन?
मिल्ने सम्भावना त म कम देख्छु।
कम देख्नुहुन्छ।
हजुर, कम देखिन्छ। अब आगामी दिनहरूमा चाहिँ उहाँको जर्नीलाई चाहिँ म एउटा बधाई पनि दिन्छु र एउटा उहाँ मोटिभेसनल र इन्सपिरेसनको रूपमा पनि चिनिने सम्भावना म देख्छु। कि उहाँको नेचर चाहिँ एकदमै लभिङ केयरिङ मदर टाइपको पनि देखिरहेको छु। एकदमै राम्रो पर्सनालिटीको मान्छे पनि देखिरहेको छु।
गायिका त्यही माथि धेरै दर्शकले रुचाउनु भएको गायिका एक्कासी वृन्दावन गएर कथावाचिकाको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ। खासमा उहाँलाई के खालको त्यो एउटा तनाव भएको थियो जसले गर्दा उहाँ वृन्दावन जानु पर्यो?
अब त्यो पहिला हेरौँ।
कार्डले के भन्छ त? किन जानुभयो आखिर बबिता बानिया जेरी वृन्दावन? के देखाउँछ कार्डले, त्यो हामी हेर्दैछौँ।
ओके, केही न केही समस्या परेरै उहाँ जानुभएको हो। उहाँलाई एउटा आध्यात्मिक ग्रोथ भनौँ न, आध्यात्मिक क्षेत्रमा उहाँलाई एकदमै रमाइलो पनि लाग्दो रहेछ। यसो हेर्दाखेरि उहाँलाई चाहिँ एकदमै आध्यात्मिक हुन मन पनि पर्दो रहेछ र त्यस्तै व्यक्तिहरूसँग चाहिँ सँगै बस्न रमाउन उहाँलाई एकदमै राम्रो लाग्दो रहेछ। त्यो कारणले पनि उहाँ जानुभएको हो।
स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अहिले चर्चा एकदमै राम्रो छ हैन बजारमा?
ठिकै छ भनौँ, धेरैजनाले मन पराइदिनु भएको छ। चर्चा त मलाई आफूले आफ्नो चर्चा आफैलाई चाहिँ थाहा भएन।
ओके, धेरैले चाहिँ भन्नुभएको छ जे हो त्यही यथार्थ बोल्ने व्यक्ति भनेर भन्नुहुन्छ, बढाइ चढाइ बोल्नुहुन्न है।
हजुर
अरूले चाहिँ चर्चा आफ्नो चर्चाको लागि धेरै बोल्छन्, तर तपाईँ चाहिँ बरु आफ्नो बदनामी होस् तर जे हो त्यही सत्य बोल्ने मान्छे।
हजुर, किनकि सत्य बोलेपछि अब अहिले बदनाम होस् या नराम्रो कमेन्ट आउँछ या ट्रोल आउँछ, त्योभन्दा नि सत्य बोलेपछि पछि यस्तो हुन्छ कि हिरो पनि सुरुमा बदनामै हुन्छन्, लास्टमा गइसकेपछि ए यो पक्का हिरो हो भनेर थाहा हुन्छ कि त्यही नै हो भनेर बुझ्नुहोस् न।
ओके, अब हामी तपाईँ ट्यारोट रिडर हुनुहुन्छ होइन, धेरैलाई थाहा छ, हाम्रो मिडिया मार्फत पनि धेरैले रुचाइसक्नु भएको छ तपाईँलाई।
हजुर हजुर
त्यो भएको भएर आज हामी गायिका बबिता बानिया जेरीको विषयमा हेर्छौँ कार्ड मार्फत। उहाँ अहिले पढाइको सिलसिलामा वृन्दावन जानुभएको छ। अबको केही समय पश्चात उहाँ कथावाचिकाको रूपमा पक्कै पनि हामी माझ आउनुहुनेछ भनेर हामीले विश्वास पनि गरेका छौँ। त्यो भएको भएर गायिका बबिता बानिया जेरीको चाहिँ के देखिन्छ, कार्डले के भन्छ त्यो थोरै हामी हेरौँ न।
हजुर, बबिता बानियाजी,
हजुर।
उहाँ त अहिले वृन्दावन गएर एकदम खुसी हुनुहुन्छ भनेर देखियो त।
ओके, र त्यो
एकदमै खुसी हुनुहुन्छ, मनमा सन्तुष्टि छ भनेर पनि देखिन्छ। र उहाँलाई धेरै धेरै बधाई छ। उहाँ एकदम खुसी सन्तुष्टि पनि देखियो र अलिकति उहाँको नेचर चाहिँ एकदमै लभिङ केयरिङ मदर टाइपको पनि देखिरहेको छु।
हजुर।
एकदमै राम्रो पर्सनालिटीको मान्छे पनि देखिरहेको छु।
मैले उहाँलाई।
ओके, उहाँ चाहिँ अलिकति केही तनावले गर्दाखेरि चाहिँ वृन्दावन जानुभएको हो कि भन्ने पनि धेरै दर्शकहरूले आकलन पनि गरिराख्नु भएको थियो, किनभने यहाँ आफैमा यस्तो राम्रो दोहोरी साँझ होइन व्यवसाय गरिराख्नु भएको गायिका, त्यही माथि धेरै दर्शकले रुचाउनु भएको गायिका एक्कासी वृन्दावन गएर कथावाचिकाको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ।
हजुर हजुर,
खासमा उहाँलाई के खालको त्यो एउटा तनाव भएको थियो जसले गर्दा उहाँ वृन्दावन जानु पर्यो?
अब त्यो पहिला हेरौँ।
कार्डले के भन्छ त? किन जानुभयो आखिर बबिता बानिया जेरी वृन्दावन? के देखाउँछ कार्डले, त्यो हामी हेर्दैछौँ। धेरै दर्शकले रुचाउनु भएकी गायिका बबिता बानिया जेरीको विषयमा चाहिँ कार्डले के भन्छ त?
ओके, केही न केही समस्या परेरै उहाँ जानुभएको हो। उहाँलाई एउटा आध्यात्मिक ग्रोथ भनौँ न, आध्यात्मिक क्षेत्रमा उहाँलाई एकदमै रमाइलो पनि लाग्दो रहेछ। यसो हेर्दाखेरि उहाँलाई चाहिँ एकदमै आध्यात्मिक हुन मन पनि पर्दो रहेछ र त्यस्तै व्यक्तिहरूसँग चाहिँ सँगै बस्न रमाउन उहाँलाई एकदमै राम्रो लाग्दो रहेछ। त्यो कारणले पनि उहाँ जानुभएको हो, केही सिक्न, केही नलेज गेन गर्न जानुभएको हो र केही समस्याको कारणले गर्दा पनि उहाँ गएको भनेर देखिन्छ। र त्यो समस्या के हो भनेर चाहिँ अब उहाँको त्यो व्यक्तिगत कुरा चाहिँ यसरी नखुलाउँदाखेरि राम्रो होला।
जस्तो धेरैले चाहिँ उहाँ अहिले वृन्दावन जाँदै गर्दाखेरि कथावाचिकाको रूपमा धेरैले हेर्न खोजिराख्नु भएको छ र उहाँको एम पनि त्यही नै हो। त्यो भएको भएर कथावाचिकाको रूपमा उहाँ आउँदै गर्दाखेरि दर्शकहरूले रुचाउने चाहिँ सम्भावना कतिको देख्नुहुन्छ अथवा कार्डले के भन्छ?
कथावाचिकाको रूपमा भन्दा पनि पहिला सुरु त उहाँ केही कुरा सिक्न जानुभएको छ। त्यो सिकेर आउँदाखेरि चाहिँ उहाँ त्यो हिसाबले त्यो एउटा भनौँ न टार्गेट बनाएर चाहिँ उहाँ जानुभएको छ र केही समय लाग्ला उहाँलाई त्यो पक्कै पनि। र उहाँ आउन चाहिँ आउनुहुन्छ र आइसकेपछि उहाँलाई रुचाउने, उहाँले आफ्नो स्ट्यान्ड चाहिँ लिएपछि जे उहाँको बिचमा, जे उहाँको पर्सनल लाइफमा जे प्रब्लम चलिरहेको छ यसरी यहाँ नखुलाइदिउँ, तर त्यो कुराबाट उहाँ बाहिर निस्किसकेपछि चाहिँ पक्कै पनि सबैजनाले उहाँलाई कथावाचिका रूपमा एकदमै रुचाउने भनेर देखिन्छ र उहाँले आफ्नो स्ट्यान्ड पनि लिने भनेर देख्छु म।
र यो आज तपाईँले पर्सनल कुरा धेरै खुलाउँदिनँ भन्दै गर्दा बितिसकेको कुराहरू हामीले खुलाउनु पनि हुँदैन र इभन मैले के पनि भन्न चाहेँ भने बबिता बानिया जेरीको विषयमा तपाईँलाई केही पनि थाहा छैन र हामीले पनि केही भनेका छैनौँ, मात्रै गायिका मात्रै भन्दै गर्दाखेरि तपाईँले उहाँको परिवारमा चाहिँ केही समस्या भएको जस्तो पनि देखिराख्नु भएको छ। के समस्या देखाउँछ त्यस्तो पारिवारिक, जति भन्न मिल्छ त्यति?
अब पारिवारिक समस्या त सबैको लाइफमा हुन्छ, मेरो लाइफमा हुन्छ, हजुरको लाइफमा हुन्छ, विभिन्न व्यक्तिहरूको लाइफमा हुन्छ होइन पारिवारिक समस्या भनेपछि। र अब हो उहाँको छ होला, त्यसरी उहाँको अब पर्सनल कुरा होला, उहाँलाई पनि खुलाउन मन छैन होला होइन, त्यसरी चाहिँ यसरी यहाँ आएर नखुलाइदिँदा राम्रो। उहाँ पनि कसैले उहाँको पर्सनल चियो चर्चा गर्दाखेरि सायद उहाँले त्यो कुरा पनि रुचाउनुहुन्न होला र उहाँको अनुमति बिना चाहिँ यसरी उहाँको पर्सनल कुरा यसरी यहाँ आएर खुलाउँदाखेरि मलाई पनि राम्रो लाग्दैन।
ओके, र मैले एउटा पर्सनल कुरा उहाँको भनिहाल्न चाहन्छु। आजभन्दा 3 वर्ष अगाडि उहाँको चाहिँ डिभोर्स पनि भएको थियो, सायद कार्डले त्यही नै देखाइरहेको छ, जुन कुरा तपाईँले आफ्नो मुखबाट भन्न चाहनु भएन उहाँको अनुमति बिना, किनभने मिडियामै सबै कुराहरू आइसकेका थिए। र के कारणले गर्दाखेरि चाहिँ डिभोर्स भएको भनेर भन्ने कुरामा चाहिँ दर्शकहरू एकदमै अनभिज्ञ हुनुहुन्थ्यो, किनभने उहाँहरू दुवैजना यही क्षेत्रको हुनुहुन्थ्यो, धेरै दर्शकहरूले पनि रुचाउनु भएको थियो। खासमा के त्यस्तो कारण देखियो जसले गर्दाखेरि चाहिँ दुईजना छुट्टिनु पर्यो, के भन्छ कार्डले?
एकअर्कामा कुरा नमिलेर, एकअर्काको भावना नमिलेर त्यो कारणले गर्दाखेरि सँगै बस्नु भन्दाखेरि बरु छुट्टिएको राम्रो। हाम्रो घर परिवारमा दिनकै झगडा हुन्छ, दिनकै कुरा मिल्दैन, एउटा श्रीमानले पूर्वको कुरा श्रीमतीले पश्चिमको कुरा गर्नुहुन्छ भने त त्यस्तो रिलेसनबाट मुभ अन गरेकै राम्रो नि होइन र? त्यसले त दुवैजनालाई पीडा मात्रै दियो नि त। जुन कुराले हामीलाई पीडा दिन्छ त्यो कुरालाई किन अगाडि बढाउनु, किन हामीले चुइगम जस्तो तन्काउनु होइन? त्यो कुरालाई त त्यहाँ इन्ड गरेर लाइफ भनेको लामो छ, किनकि कुनै चिज इन्ड गरिन्छ भने त्यो नयाँ सुरुवात पनि हो कि, त्यही भएर त्यो इन्ड गरेर चाहिँ उहाँ नयाँ सुरुवात गर्नलाई चाहिँ वृन्दावन जानुभएको छ।
कोही थर्ड पर्सनले गर्दाखेरि चाहिँ सम्बन्ध छुटेको भन्ने पनि थियो बिचमा, एकअर्कामा आरोप पनि लागे, मिडियामा छताछुल्ल पनि भए होइन, के देखिन्छ त्यो चाहिँ?
थर्ड पर्सन भन्दा उहाँहरूको अब केमिस्ट्री नै मिलेको थिएन भनौँ। उहाँहरूलाई भनौँ न एउटा कर्मले बाँधिनु भयो, कर्मले मिलायो र कर्मले नै छुटायो। त्यस्तो थर्ड पर्सन भन्दा पनि उहाँहरू व्यक्तिगत रूपमा हेर्दा दुवैजना एकअर्कासँग भाइब्स मिलेन, उहाँहरूको मन भनौँ न धेरै लामो समयसम्म टिक्न सकेन, मन मिल्न सकेन, त्यो भएर छुट्टिनु भयो। त्यसरी अर्कालाई अरू आएर आरोप पनि लगाइहालौँ होइन, उहाँहरूको कुराहरू नमिलेर नै उहाँ छुट्टिनु भएको।
दुईजना मिल्न सक्ने सम्भावना चाहिँ छ कि छैन? बिचमा धेरै खासाखुसुक पनि सुन्यौँ हामीले होइन, अब मिल्ने सम्भावना धेरै छ अरे बबिता बानिया जेरीको। अब अझै उहाँ वृन्दावन जाँदै गर्दाखेरि त अब मिले पनि हुन्थ्यो नि भन्ने पनि धेरैले चाहिराख्नु भएको छ। के देखिन्छ, के भन्छ कार्डले त्यो चाहिँ
मिल्ने सम्भावना त म कम देख्छु।
कम देख्नुहुन्छ?
हजुर, कम देखिन्छ, किनकि कुनै कुरा इन्ड गरेर त्यो कुराबाट मुभ अन गरिसकेपछि त्यो च्याप्टरलाई फेरिबाट पल्टाउनु राम्रो होला जस्तो मलाई लागेन।
उहाँ भनेपछि अहिले वृन्दावनमा एकदमै धेरै खुसी हुनुहुन्छ होइन?
खुसी हुनुहुन्छ उहाँ, खुसी हुनुहुन्छ। किन क्लोज भइसकेको च्याप्टरलाई फेरिबाट किन पेज टर्न गरेर त्यही कुरामा ब्याक हुनु होइन, किनकि त्यो कुरालाई इन्ड गरेर त उहाँ अगाडि बढ्नु भयो नि त होइन। सो त्यो कुरालाई चाहिँ अगाडि धेरै नतन्काउँदा राम्रो होला।
मातृत्व पनि अलि बढी देखियो भनेर भन्नुभयो, उहाँमा अहिले पछिल्लो समय मातृत्व अलि बढी बढेको हो के भन्छ कार्डले?
हुनसक्छ बढेको, हुनसक्छ भनौँ।
किन यो बिचमा सन्तानबाट टाढिएको भएर हो कि अथवा के चिजले गर्दाखेरि चाहिँ?
अब सन्तानसँग टाढी, सन्तान भनेको त जे भयो नि माया लाग्छ, आफ्नो मुटुको टुक्रा हो होइन। त्यसरी मातृत्व बढ्छ, किन नबढ्ने, बढिहाल्छ नि होइन। आफ्नो सन्तानको जसलाई पनि माया लागि नै हाल्छ। तर उहाँ केही सिक्न जानुभएको छ, आफूलाई बनाउन जानुभएको छ र त्यही हिसाबले उहाँ फर्किनु पनि हुन्छ र बढ्छ उहाँ। त्यो उहाँ एउटा आमा हो, आमाको मनमा मात्र भनौँ न एउटा ममता माया भइहाल्छ नि आफ्नो सन्तानको लागि। त्यो भइसकेपछि त बढ्ने नै भयो। तर त्योलाई साइडमा राखेर उहाँ चाहिँ केही सिक्न जानुभएको छ, केही गर्न जानुभएको छ र त्यो गरेर पनि उहाँ फर्किनुहुन्छ र त्यसको लागि उहाँलाई धेरै धेरै अब आगामी दिनहरूमा चाहिँ उहाँको जर्नीलाई चाहिँ म एउटा बधाई पनि दिन्छु र एउटा उहाँ मोटिभेसनल र इन्सपिरेसनको रूपमा पनि चिनिने सम्भावना म देख्छु। र आगामी दिनहरूलाई उहाँलाई धेरै धेरै उहाँको जर्नीलाई चाहिँ म यसरी नै अगाडि बढोस्, यसरी नै उहाँले चाहिँ सबैको माया पाओस् होइन, यसरी नै उहाँको लाइफ रमाइलोसँग बितोस् भनेर भन्न चाहन्छु।
कति समयपछि चाहिँ कथावाचिकाको रूपमा उहाँ पपुलारिटी पाउनुहुन्छ उहाँले?
लाग्छ उहाँलाई टाइम लाग्छ,
ठ्याक्कै कति जति लाग्ला पपुलारिटी पाउनको लागि?
उहाँलाई अझै पनि 2 देखि 4 वर्ष लाग्न सक्छ त्यसको लागि, अझै लाग्छ।
2 देखि 4 वर्ष अझै।
उहाँले सक्दो कोसिस गरिराख्नु भएको छ, उहाँको नलेज पनि अझै गेन भइरहेको छ, उहाँको स्पिरिचुअलिटी पनि म बढिरहेको देख्छु र त्यो कुरालाई चाहिँ अब आउने बित्तिकै नै त्यो हाइफाई भन्दा पनि त्यसमा कोसिस गर्ने हो र कोसिस गरे बापत चाहिँ उहाँको चाहिँ अबको 2 वर्षदेखि 4 वर्षभित्रमा चाहिँ त्यो सपना चाहिँ पुरा हुन्छ।
ओके, र यो बिचमा जति बेला पनि हुनसक्छ होइन, 2 देखि 4 वर्षभित्रमा।
हजुर हजुर, हुनसक्छ।
ओके, अब हुन त यो सोधिने प्रश्न त होइन होला, नितान्त उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित हो, त्यही पनि एउटा पब्लिक फिगर, त्यही माथि लोकदोहोरी क्षेत्र कि एकदमै धेरै रुचाउनु भएकी गायिका भएको हिसाबले मैले सोधिहालेँ। बबिता बानिया जेरीको दोस्रो बिहे हुने सम्भावना चाहिँ छ कि छैन अथवा कार्डले के भन्छ?
दोस्रो विवाह हुने सम्भावना त देख्छु, देख्न त गर्यो भने, तर उहाँले चाहिँ पहिलाको जुन रिलेसनले गर्दाखेरि उहाँलाई पीडा पाउनु भएको छ, पहिलाको कुराले गर्दा उहाँको जुन मनभित्र बसेको छ त्यो कुरालाई चाहिँ उहाँले चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति दोस्रो विवाहमा हाम फालिहाल्न चाहिँ उहाँलाई अलिकति त्यो कुरा चाहिँ अलिकति सोचिराख्नु भएको छ, अलिकति डरले पनि सताइराखेको छ होइन। फेरिबाट त्यही कुरा दोहोरिने हो कि भन्ने उहाँलाई त्यो मनमा पनि छ। तर अब पक्कै पनि माया गर्ने व्यक्ति पाउनुभयो भने, उहाँको भावना बुझ्ने व्यक्ति पाउनुभयो भने गर्दाखेरि चाहिँ नराम्रो उहाँलाई हुँदैन पक्कै पनि।
सम्भावना चाहिँ छ कि छैन विवाह हुने, दोस्रो विवाह हुने सम्भावना छ?
छ, सम्भावना छ, सम्भावना छ।
जस्तो उहाँले चाहिँ पूर्व श्रीमानलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा पनि धेरै नै आएको थियो होइन, के छ त्यो पनि थोरै हेरौँ न।
प्रेम त गर्नुहुन्छ होइन, प्रेम त भइहाल्छ सबै। हामीले 2-4 दिन त कुकुरको बच्चा सँगै राख्यो भने कुकुरको बच्चालाई त हामीले माया गर्छौँ भने उहाँ त मानव हो होइन। प्रेम त भइहाल्छ नि सँगै बसेपछि, तर अब प्रेम मात्रै हेरेर भएन, आफ्नो कम्प्याबिलिटी पनि हेर्नु पर्यो, आफ्नो केमिस्ट्री पनि हेर्नु पर्यो। प्रेम मात्र भएर हुँदैन, त्यो कुरा मिलेन भने चाहिँ त्यो कुरालाई चाहिँ प्रेमले भन्दा पनि यो आजको 21 सेन्चुरीमा चाहिँ प्र्याक्टिकल लाइफ हेरेर चाहिँ उहाँ अगाडि बढ्नु भएको छ र उहाँलाई चाहिँ म टर्न ब्याक नगर्नु नै भन्छु यो कुरामा चाहिँ।
त्यो राम्रो हुँदैन होइन।
हजुर, जुन कुराको च्याप्टर क्लोज भयो त्यसलाई चाहिँ फेरिबाट पेज टर्न नगर्नु नै ठिक होला।
त्यो धेरैले चाहिँ बबिता बानिया जेरी अब इन्डियामै बस्नुहुन्छ अथवा वृन्दावनै बस्नुहुन्छ, नेपाल आउनुहुन्न फर्किनुहुन्न भनेर पनि धेरैले आकलन गरिराख्नु भएको छ। त्यो चाहिँ सम्भावना के छ, अथवा उहाँ नेपालै बस्नुहुन्छ फर्किनुहुन्छ कि इन्डियामै हुनुहुन्छ कि अथवा के देखिन्छ त्यो चाहिँ?
नेपाल किन आफ्नो जन्मभूमि हो, आइहाल्नुहुन्छ नि, किन नआउने आफ्नो जन्मभूमि होइन। त्यस्तो लुकेरै बस्नुपर्ने त्यस्तो नराम्रो काम त उहाँले केही गर्नुभएको छैन। उहाँ डेफिनेटली आउनुहुन्छ, तर कथावाचिकाको रूपमा उहाँलाई धेरैले देख्न चाहनुहुन्छ र म पनि देख्न चाहन्छु। आज जुन कार्ड हेरेँ त्यो अनुसारले चाहिँ उहाँलाई चाहिँ उहाँ आउनुभयो भने चाहिँ पक्कै पनि एउटा कथावाचिकाको रूप लिएर चाहिँ उहाँ डेफिनेटली नेपाल चाहिँ आउनुहुन्छ।
ओके, त्योभन्दा अगाडि आउने चान्स चाहिँ छ या छैन?
आउनु होला, मिडियामा देखा नपरिकन आउन सक्नुहुन्छ आउनुभयो भने। तर नआउने भन्ने चाहिँ म देख्दिनँ, आइहाल्नुहुन्छ नि, आफ्नो जन्मभूमि हो, आफ्नो माटो हो, माया त लगाइहाल्छ नि, डेफिनेटली आउनुहुन्छ।
ओके, यदि उहाँ आउनुभयो भने मिडियामा देखिनुहुन्न, तर आइसके पश्चात एउटा कुशल कथावाचिकाको रूपमै प्रस्तुत हुनुहुन्छ, त्यो भन्यो कार्डले।
हजुर हो, हजुर हो, हजुर हजुर
ओके, अरू केही छ बबिता बानियाजीलाई तपाईँले भन्नुपर्ने? अघि तपाईँले भन्नुभयो उहाँ आध्यात्मिक चिन्तन रहेछ होइन, उहाँको मनमा आध्यात्मिकमा एकदमै धेरै उहाँलाई विश्वास रहेछ, त्यही भएर उहाँ केही पाउनको लागि जानुभयो भनेर भन्दै गर्दा तपाईँ एउटा ट्यारोट रिडर भएको हिसाबले उहाँलाई केही छ सन्देश दिनुपर्ने?
हजुर हजुर। उहाँले जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ। आगामी दिनहरूलाई उहाँको लाइफलाई उहाँले जसरी अगाडि बढाउन चाहनुहुन्छ त्यसरी नै अगाडि बढाउनु होला, खुसी हाँसिरहनु होला र सबैलाई त्यसरी नै राख्नु होला भन्दै त्यही भन्न चाहन्छु। अरू त त्यस्तो केही पनि छैन त्यस्तो भन्नुपर्ने कुराहरू चाहिँ।
ओके, हस् त, धेरै धेरै धन्यवाद।
हजुर हस्, हजुर हस्, नमस्ते।
तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाईँ दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
इन्जिनियर दीपक बाबु कँडेल, निवर्तमान मेयर पालुङटार नगरपालिका तथा युवा नेता, नेपाली काङ्ग्रेस।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
सोनी शंकर मधु रसाइली, सञ्चालक मधुबन रोदीघर नयाँ बसपार काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
कुमार खड्का, अध्यक्ष एवं समस्त कालिका भगवती गुठी व्यवस्थापन समिति परिवार बागलुङ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
विनोद श्रेष्ठ, नगरकोट दोहोरी साँझ ठमेल एवं अध्यक्ष नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसायी संघ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
सुनिला गुरुङ, उपाध्यक्ष धार्जे गाउँपालिका गोर्खा।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष राष्ट्रिय लोकदोहोरी व्यवसाय संघ काठमाडौँ नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
प्रकाश कोके गुरुङ, लोकदोहोरी गायक, हाल जापान।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गंगा लिम्बू, गायिका।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
शान्तिचन्द साई, लोकगायिका एवं समाजसेवी।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे बालाजु काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
खेमराज तिवारी, लोकदोहोरी गायक।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
हरिमाया गुरुङ, वरिष्ठ लोकगायिका।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
घनश्याम रिजाल, महासचिव स्याङ्जा स्रष्टा सदन तथा केन्द्रीय सचिव राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
विजय साई, समाजसेवी तथा सामाजिक अभियन्ता।